मेरो अनुहार त्यस्तो घरमा कामै नगर्ने जस्तो छ र अनुहार हेर्दाखेरि।
झोला भिरेर
आयो नहँस उठाउने है।
बजार बजार
काम पाक्दैन त।
काम पाकिहाल्छ नि।
हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु, यहाँनिर छ यो चाहिँ खुट्टाको अचार है, खसीको खुट्टाको अचार, सानो सानो हुने कि है।
खसीको खुट्टा।
अनि त्यसपछिदेखि यहाँनिर छ मैले अन्डा करी लिएर आएको छु, अन्डा र आलु मिक्स गरेर टिमुरको अचार भइहाल्यो। हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदम सन्चै छौँ। ल भन्दै सुरु गरौँ है। कहाँबाट के हाल्ने भनेर हालिदिएँ मजाले, कस्तो दामी बनाएको छु आज मैले। कहिले यसरी फ्राई गरेर चाहिँ बनाएको थिइनँ, आज चाहिँ खाइदिउँ भनेर।
चौटामा के अरे अब झोल मात्रै हाल, आलु हाल न, मैले अन्डा धेरै नहाल भनेको कि ताई।
आलु नहाल्ने अन्त अन्डा त भरे नानीले नि कस्तो मन पराउँछ, उनीहरूलाई पनि राख्दैछु क्या मैले बनाएर।
ए
फेभरेट हो क्या मेरो छोरीको चाहिँ यो अन्डा करी है आमा,
अँ त नि
लास्टै मन पराउँछ उसले। एकैछिन आमा, तपाईँको बुहारीलाई धेरै झोल चाहिन्छ कि, तपाईँलाई जस्तो होइन नि त फेरि मलाई त झोल असाध्यै खानुपर्छ। अचार हालिदिउँ अलिकति तपाईँलाई।
अलिकति हालिदियो त ताई टिमुरको अचार।
कस्तो कन्फ्युज हुने बानी नराम्रो कि, साह्रै कन्फ्युज हुन्छ भने। लौ न हाल्नु कस्तो मनपर्छ तपाईँ हाल्नु, म हाल्छु। भयो। तपाईँले फर्स्ट टाइम होला है आमा यो खसीको खुट्टाको अचार कि खानुभएको थियो पहिला नि?
के खान्थ्यो नि, त्यसले पनि खान्थ्यो नि।
ए हो, मेरो चाहिँ यो थर्ड टाइम होला मलाई थाहा भए अनुसार चाहिँ। मैले सुरुमा चाहिँ थकाली भान्साघरमा खाएर चाहिँ पल्केको थिएँ क्या, अनि मैले कस्तो हुँदो रहेछ म पनि बनाउनु पऱ्यो भनेर लिएर बनाएको। मन्त्रमा खाएको थिएँ कि, थाहा थिएन मलाई खसीको खुट्टाको नि अचार हुन्छ भनेर। मिठो भयो त, कहाँ मिठो भएको है, झोल के दामी भएको।
आलु र अन्डा करी मिठो हुन्छ नि।
झोल हालिदिउँ मामा,
छ।
खाले हालेर खाना है। आलु पनि मिठो खालको रहेछ क्या यो।
याङ्दाको हो नि त। यो
मिठो खालको आलु
दिदीहरूको फुपूको घरको हो कि यो अन्डा।
यो हो,
अच्छा अन्डा रे आलु पोहोरतिर नि ल्याउँथ्यो नि मैले।
लोकल भएर होला मिठो भएको है। आमा अचार खानै हालेर।
खाँदैछ। शाकाहारीले भ्रमण 22 गते लाने रे।
कहाँ लाने चाहिँ 22 गते
22 गते धरान इटारीतिर जाने रे।
तपाईँ पनि जाने? मर्छ गर्मी भएर, कस्तो गर्मी छ
त नि
क्या, गर्मी छ अरे त्यहाँ त। अन्डा हालिदिउँ आमा तपाईँलाई?
मेरो त पुग्छ।
यो खाइदिएँ है त मैले है।
खाइदियो। म यति हो मेरो अन्डा खाने।
सबै मेम्बरहरूलाई लिएर जाने रे।
ए सुकना र यता पछाडि क्रिसको आमा त नाम पनि लेखिदिएर रहेछ। मलाई अहिले फोन आएको थियो।
एकै दिन त होइन होला नि त, बस्दै जाने होला नि त।
बस्नु जाने 3 दिनको।
होइन, बस्दै बस्दै जाने होला नि त भने कि डाइरेक्ट जाने?
यहाँबाट डाइरेक्ट इटरी नै जान्छ के अरे यहाँबाट। बस त कता हुन्छ, धरानतिर हुन्छ कि?
ग्रुपसँगै हिँड्ने होला फेरि होइन, बाहिर बस्नु पाइँदैन होला, बाहिर आफ्नो खुसीले हिँड्न पाइँदैन होला भने क्या।
ग्रुपै हो नि। ग्रुपमै हो नि। खाने चिज पनि बाहिर खान पाउँदैन। उही अब उनीहरूकै माथि हो के अरे सबै, पक्का नामै पुकार्छ कि।
बाबा मम्मी भएको ठाउँमा त चिन्नुहुन्न होला तपाईँले, ठुलो दिदी बसेको ठाउँ चाहिँ चिन्ला है।
के अरे तरर त चिनिहाल्छु नि झन्, बरु ठुलीको गाह्रो उ गर्नु सक्दैन मैले।
ठाउँमा आउनु सक्दैन।
बाटोमै हो, धरान जाने बाटोमै।
इटहरीको र तर्राको बिचमा हो, हलगडा भन्छ त्यो ठाउँलाई के, हलगडा।
हालगडा। ए हालगाडा। हामी त तर्राबाट त इटारी बजार त हिँडेर नि जान्छ नि है।
टाढै छ आमा।
म मेरोमा त हिँडेर गएको थियो।
त्यो त हो, तर टाढै छ, म त टाढो लाग्छ।
टाढै छ है। म त एकचोटि गएको, तर हप्ता 10 दिन नै बसेको भएर याद त छ कि मलाई पुरै।
मिठो लागेन आमा?
तै मिठो मिठो खुट्टीको अचार मिठो।
कसरी बनाउनुहुन्छ सिकाइदिनु कि सिकाइदिनु भनिराख्नु भएको थियो। यो ल्याउने ठाउँमा के दाइले नि हेर्नुहुन्छ नि त।
अब यो लाउँछ भनेर मैले भनिहालेँ हो, अब कसरी चाहिँ देखाइदिनु त अब त्यहाँ जिस्नुहुन्छ क्या फेरि मसँग।
अँ त नि, कसले दाइले?
यो मासु ल्याउनु दाइ के
ए अँ अँ।
मान्छे चाहिँ बुढो बुढो हुनुहुन्छ, केटाकेटी केटाकेटी जस्तो जिस्केर बस्नुहुन्छ। अनुहार हेर्दा नि पकाएरै खाला जस्तो छ तिम्रो अनुहार हेर्दा मलाई के। अचार किन लगेको तिमीले यो खुट्टाको खुट्टा भनेर भन्नुभयो, सोध्नु भएको थियो। अचार खानुलाई नि के खानु चाहिँ लान्छौ अनि अचारमा भनेर भनेको थिएँ मैले। अनि अनुहार हेर्दा नि पकाउलै जस्तो छ अरे क्या मलाई। तिमीले त पकाएको पकाएकै हो, म त पत्याउँदिनँ भनिराख्नु भएको थियो। नपत्याए के गर्नु त मैले अब। ल एक दिन बोलाउ त मलाई खानुलाई, अनि बल्ल पत्याउँछु भनेर भनिराख्नु भएको थियो।
दुईटा खसीको खुट्टा लिएर आउनु, त्यहाँबाट त्यहीँ अचार गरेर खाने।
हेर्नुहुन्छ कि यो भिडियो नि? अनुहारले जज गर्ने होइन नि त, होइन?
अँ त नि।
अनुहार हेर्नु भने त अब यसले सक्छ र भन्ने हुन्छ नि त। अब बुद्धि बलले गर्ने हो नि त त्यो भन्ने कुरा, कलाले है। मेरो अनुहार त्यस्तो घरमा कामै नगर्ने जस्तो छ र अनुहार हेर्दाखेरि कसैले पत्याउँदैन भने साँच्चै भन्दाखेरि। आमा हालिदिउँ एउटा,
अँ त नि, के भन्दा अनुहार हेर्दाखेरि त तै अब
एउटा हालिदिन्छु, एउटा तिमी खानु न एउटा।
अनुहार हेर्दाखेरि त झोला भिरेर
आयो नहँसुटाउने है।
बजार बजार डुलेर हिँड्न जस्तो छ, त्यसो भएर नपताएको हो कि।
हो क्या, मलाई भन्नुहुन्छ के गर्दैछौ भनेर भन्छ साथीहरूले नि फोन गरेर। अनि म त भर्खरै काम सिधाएर नि, ओहो नाटक हेर्न नाटक, नाटक हेर्न नाटक भनेर भन्छ। कस्तो हाँसो लाग्छ मलाई नि, किन नपत्याएको होला मान्छेले जस्तो फिल हुन्छ क्या मलाई। बजार बजार झोला बोकेर हिँड्दा जस्तो देखिन्छ। म त्यसरी हिँड्दै हिँड्दैन है धेरै आमा, मै हिँड्दिनँ फेरि घरबाट निस्किँदै निस्किँदैन म।
अँ त नि,
एकदम काम पऱ्यो भने मात्रै हो, पहिल्यैबाट हो, अहिले मात्रै होइन, म पहिल्यैबाट हो।
अँ त नि, दिनभरि लाएर नि घुम्दैन, गयो किन्ने चिज किन्यो अनि त्यहाँनिर त्यहाँनिर उभिने होइन, त्यो आइहाल्ने हो फेरि।
मलाई चाहिँ घरै बस्नु मन लाग्छ क्या। साथीभाइसँग भेट्नु जाँदा नि उनीहरूको करले हो नि, मेरो रहरले होइन। मेरो रहरले म जाँदिनँ नि, मलाई त्यस्तो रहर लाग्दैन नि। साथीभाइहरूले भेट्नुपर्छ भनेर भन्छ। अब फेरि यस्तो हुन्छ नि त, साथीभाइ भन्ने कुरा सबै कुराहरू सेयर हुन्छ, एकछिन भेट्यो भने आनन्द हुन्छ नि त। करले जाने हो म चाहिँ, फेरि गएपछि आउनु मन लाग्दैन घर, आउनु मन लाग्दैन घर फर्केर। त्यही भएर बुढोले भन्छन् निस्किँदै निस्किँदैन, निस्केपछि
फर्किँदै फर्किन्न।
फर्किँदै फर्किँदैन भन्छ। कस्तो खालको बानी होला तिम्रो, कस्तो खालको बानी होला भन्छ।
जस्तोलाई तस्तै पर्दो रहेछ। तर बुढा पनि है त्यस्तो डुल्ला छैन नि त, सम्राटको बाउ पनि
अँ त नि,
डुल्ने यताउता छैन क्या।
मेरो बाबु पनि हो त्यसरी डुल्ने, चुसो चुसो डुल्ने बानी छैन के। झन् बुढी पनि त्यस्तै फेला पारेको त झन्।
साथीभाइले पनि अब स्कुल पढेको साथीभाइहरूले त भेटौँ यता त्यता भन्छ नि त, बिचरा अस्ति भेट्ने भनेर भनेर चाहिँ एउटा हाम्रो आमा सिद्धिन्छ नि यो है।
अबे मलाई त धेरै भयो नि त।
के अरे अस्ट्रेलियाबाट नि कता कताबाट आउनुभएको रहेछ, अनि भेटौँ यत्रो लङ टाइम भयो हामी नभेटेको, पहिला के सानोकै साथीहरू के भनेर भनेर रहेछ। बिचरा उसलाई नि मलाई जस्तै हुँदो होला के, जानु नमन लाग्दो होला के। जानु मन लाग्ने भए त सम्झना आइरहेको छ नि त, बिर्सिरहेको छ त, गएन पछि पछि साथीहरू पनि झ्याउ लागेको थियो, त्यसपछिदेखि बोलाएन बिचरालाई।
अँ त नि।
हामी दुईजना एउटै उसको छौँ क्या, तर हेर्दाखेरि चाहिँ म धेरै बोल्ने जस्तो ऊ नबोल्ने जस्तो देखिन्छ नि, तर रियल लाइफमा चाहिँ ऊ धेरै बोल्छ म बोल्दिनँ क्या। हेर्न झिझो लाग्ने गरी बोल्छ, एउटै कुरा 10 चोटि भन्छ।
अँ त नि।
म सुनिदिन्छु, सुन्नेसम्म धेरै नै भयो भने चाहिँ उठेर हिँडिदिन्छु, उठेर हिँडिदिन्छु। अनि कुरा गरिरहेको छ कस्तो उठेर हिँडेको भन्छ, झिझो लाग्छ नि त अब त्यो धेरै नबोलिराख्नेहरूलाई त कुरा सुन्नु पर्ने
म पनि झ्याउ लाग्छ।
हो। त्यो फोनमा पनि लामो बात गर्नु मलाई एकदम झ्याउ लाग्छ।
अँ।
ठ्याक्क आफ्नो कुरा गर्यो सिद्धियो राख्यो। बिहान पनि त्यही कहानी सुनाएको छ, दिउँसो पनि त्यही कहानी सुनाएको छ, राति पनि त्यही कहानी सुना, कान पाक्दैन त।
अँ त नि। कान पाकिहाल्छ नि।
कान पाक्छ भने कहिले कहिले त ब्लक्कै गर्नुपर्ने हुन्छ नि। गर्मीमा त चिसो पानी खाँदा पनि कस्तो आनन्द आउने है। ल खाइसक्यौँ हामीले चाहिँ, कस्तो मिठो भएको, मलाई त यो चाहिँ दामी लागेको के है, मिठो भएको।
अँ मिठो भएको छ।
ल खाइसक्यौँ है हामीले चाहिँ। हजुरहरूलाई हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनलाई नभुल्नु होला भन्दै अहिलेको यो भिडियोबाट मेरो आमा र म बिदा हुन्छु। ल बाई बाई हजुर सबैजना, धेरै माया। आज त कलर पनि हल्का हल्का मिले जस्तो रहेछ नि। तपाईँलाई हो यस्तो कलरले कस्तो राम्रो देखिन्छ नि आमा, रातोले भन्दा के। आमालाई चाहिँ फेरि असाध्यै रातो र पिङ्क चाहिँ असाध्यै मनपर्ने, असाध्यै है, पर्लै मनपर्ने है तपाईँलाई।
अँ त नि। पिङ्क कलर र रातै। मान्छे निलो भएर हो कि।
छाता पनि पिङ्कै ल्याउनुहुन्छ, अनि जे चिज पनि सकभरसम्म चाहिँ पिङ्क पायो भने अरू चिज छान्नुहुन्न, पिङ्क पाएन भने अनि बल्ल अनि अप्सनमा अरू अरू रोज्नुहुन्छ के त्यस्तो। ल लाग्यौँ है त।